नमस्कार। घर फेरिएसँगै नाता र भूमिका फेरिएकै बुहारीको दैनिकी र जीवनका भोगाईहरु समेट्ने रेडियो कर्णाली आवाजको एक विशेष प्रस्तुति रेडियो कार्यक्रम बुहारी जीवनमा यहाँहरूलाई स्वागत छ। म भुवनेश्वरी शाही। सदियौं देखिको पृतिसत्ताले गजडीको हाम्रो समाजमा छोरीको जन्मलाई सन्तानको दोस्रो दर्जाको रूपमा हेर्ने प्रचलन आज पनि कायमै रहेको छ। परिवारमा छोरीका रूपमा जन्मन निवेदन दिए जसरी भ्रूणहत्याबाट बल्ल बल्ल बचेर आएका छोरीहरू आफ्नै आमा बुवा घर परिवारबाट समेत अनेक थरी विभेदका शिकार हुन परिरहेको छ। सानै उमेरदेखि लैङ्गिक व्यवहारिक विभेदको जाँतोले पिल्सिएका छोरीहरू बढ्दो उमेरसँगै विवाह गरेर अर्काको घर जानु बाध्यता रहेको छ। माइती घरबाट पराई घर जानु, छोरीको भूमिकाबाट बुहारीको भूमिकामा पुग्दा विविध अनुभव अनुभूति समेटेको साप्ताहिक रेडियो कार्यक्रम बुहारी जीवनलाई आम बुहारीहरूको दुःख कष्ट र पीड़ा बिसाउने चौतारीका रूपमा रेडियो कर्णाली आवाजले उत्पादन तथा प्रसारण गरिरहेको छ।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज हामी।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी। सूचना सङ्गीत हरपल साथमा 94.2 मेगाहर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
निकटको रेडियो विकटको आवाजका रूपमा रहेको सामुदायिक रेडियो कर्णाली आवाजले आम महिलाहरूका लागि समर्पित रेडियो कार्यक्रम बुहारी जीवन तपाई हरेक शुक्रबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म रेडियो कर्णाली आवाजको एफएम 94.2 मेगाहर्ज र अनलाइन www.radiokarnaliawaz.com हाम्रो पात्रो नेपाली पात्रोबाट नियमित सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाई हरेक साताको मंगलबार बिहान 7 बजेदेखि 7:30 बजेसम्म पुनः प्रसारण पनि सुन्न सक्नुहुनेछ। यदि उक्त समयमा पनि तपाईले कार्यक्रम बुहारी जीवन सुन्न सक्नु भएन भने तपाईको फुर्सदको समय अनुसार रेडियो कर्णाली आवाजको अनलाइन www.radiokarnaliawaz.com, YouTube www.youtube.com/radiokarnaliawaz.com मा समेत सुन्न सक्नुहुनेछ।
ऐया ऐया, क्या साह्रो पेट दुख्यो हो, जाफेरी पेट दुखिनाले मर्न लागिया, कै बेला घर पुगुला।
ल हेर, कहाँबाट आउनु भएको त रिता दिदी? फेरि ऐया र दैया गर्दै हुनुहुन्छ नि।
हेर स्वयंसेविका नानी, छकालै गोड्न गया तर पेट दुख्नाले मर्न पैगिया, क्या गरु देऊ।
हेर्नु दिदी, तपाई अहिले दुई जिउको पनि हुनुहुन्छ, निकै कमजोर पनि हुनुहुन्छ। अस्ति पनि हजुरको घरमै गएर भने काम मात्र नभन्नु, स्वास्थ्य संस्थामा गएर आफ्नो र गर्भमा रहेको बच्चाको पनि अवस्था परीक्षण गर्नुहोस्। तपाई मान्नुहुन्न, भोलि केही अन्यथा भए मलाई नभन्नुहोला नि।
त्यसो होइन नि नानी, अस्पताल जाने भन्दै भल गोड्नाले पछाडि गया भन, नापा फर्काउला भनी जाउँला भनी आऊ, फुर्सदै हुँदैन।
काम बनी बस्नु, भोलि केही तलमाथि भए थाहा पाउनुहोला।
दुईजनी क्या कुरा हुँदैछ त बाटोमा?
होइन जेठाजु, म पल्लो गाउँ जाउँ भनेको दिदी पेट दुख्दै आउनु भएछ, पेटमा बच्चा पनि छ, अलि पोसिलो खानेकुरा खानु, स्वास्थ्य परीक्षण गर्न जानु भनेर सम्झाएको नि। हजुर पनि आउनुभयो, झनै राम्रो भयो।
होइन बौरानी, हामी आमाले पोसोका भारी बोक्दै जन्माइन्, हामी भल भल भएका छौँ त क्याको जाँच गराउनु बेकार कामखती मात्र।
हेर्नु जेठाजु, यो तपाईको पहिलो सन्तान हो। आमा बन्ने अवस्था जीवनको सुन्दर यात्रा मात्र होइन, बच्चा र आमा दुवैका लागि निकै संवेदनशील अवस्था पनि हो नि। गर्भको कुरा भोलि जे पनि हुन सक्छ, त्यसैले नियमित रूपमा स्वास्थ्य संस्थामा गई गर्भ जाँच गराउँ। आमा र बच्चा दुवैको स्वास्थ्य बारेमा सचेत रहौं।
हजुर, गर्भ अवस्था एक संवेदनशील अवस्था हो। यो समय गर्भमा भएको शिशुको अवस्था र आमाको स्वास्थ्यका बारेमा जानकारी लिन कम्तीमा 4 पटक स्वास्थ्य परीक्षण गरौँ।
नियमित 4 पटकको गर्भ जाँच शिशु र आमाको स्वास्थ्य उत्तम हुने छाँट।
नियमित 4 पटकको गर्भ जाँच शिशु र आमाको स्वास्थ्य उत्तम हुने छाँट।
गुड नेभर्स इन्टरनेसनल नेपाल SIDC Humla संघको सहकार्यमा रेडियो कर्णाली आवाजद्वारा जनहितका लागि जारी सन्देश।
सानै उमेरमा जन्मघर छोडेर हप्तौंको पैदल यात्राबाट बिरानो देश र घरमा बुहारीका रूपमा आएका बुहारीहरूको छोरीबाट बुहारी हुँदाको अनुभव अनुभूति, बुहारी हुँदा पाएका सुख र दुःखका करुणाका क्षण, पहिलेको बुहारी र अहिलेको बुहारी बीचको भिन्नता लगायतका विषयमा जीवन्त अनुभूति अभिलेख गर्ने माध्यमका रूपमा हामीले यो कार्यक्रमलाई अघि सारेका छौं। कार्यक्रम बुहारी जीवनको तेस्रो अंकमा सार्काघाट गाउँपालिका वडा नम्बर 7 मा माइती घर भएर निकै टाढा खार्पुनाथ गाउँपालिका वडा नम्बर 5 13 वर्ष उमेरमा बुहारी भएर भित्रेकी बुहारी पार्वती शाहीको जीवनको भोगाई प्रस्तुत गरेका छौं।
मेरो नाम चाहिँ पार्वती शाही, घर चाहिँ अब वडा नम्बर 5 खारपुनाथ।
खार्पुनाथ हो। अनि हजुरको माइती घर कहाँ हो नि?
माइती घर चाहिँ रुडीकोट भीमनगर सर्केर गाउँपालिकामा पर्छ।
सर्कघाट गाउँपालिकाबाट खार्पुनाथ चाहिँ बिहा गर्नुभयो हजुरले।
बिहा गरेर
हजुर। अनि बुहारी बनेर घरमा प्रवेश गर्दा पहिलो अनुभव कस्तो भएको थियो? तपाईँले कति वर्षमा बिहे गर्नुभयो?
अब गर्नु चाहिँ त 13 वर्षमा बिहा गरियो।
हजुर
अब उतिखेर अब थाहा थिएन क्या बिहा गर्ने भन्ने थाहा थिएन। अनि 13 वर्षमा बिहा गरियो। अब के भयो के भयो, सङ्कटकालमा थियो हामीहरूको।
हजुर
अब त्यस्तै अब सङ्कटकाल हुँदाखेरि धेरै दुःख पायौँ।
हजुर
पाउँदाखेरि अब उता सङ्कटकाल जानुभन्दा त अब बिहा गरे ठिक हुन्छ कि भन्ने सोचले अब बिहा गरियो। बिहा गरिसकेपछि पछि यहाँ पहिला आउँदाखेरि अब धेरै दुःख कष्ट पाइयो। त्यस्तै यो माइततिर गरेको काम पनि अब यताउति सिनको भाँची दुई नगरेर आयो। पहिला आउँदाखेरि अब पहिला त अब सासुरा ससुराले पनि अब एउटा कुरो भन्ने हुन्छ के काम चाहिँ खै अब के गर्न सके कि सकिनी, सक्छ कि सक्दिनी, अब माइततिर गरेको हो कि होइन भन्ने सासूले पनि भन्नुहुन्छ, ससुराले पनि त्यस्तै हो, अब माइततिर पनि त्यस्तै हो।
हजुर
अब सानो हुँदाखेरि पढ्दा पढालेखी गर्दाखेरि अब बिहान बेलुका अब होमवर्क गर्दा अब काम भ्याइँदैन, भ्याइए पनि अब मम्मी बुवाको अब डर पनि मान्दैन थियौँ। अब भ्याइ पनि त्यस्तै अब कर पनि नमान्ने, अब काम गर्ने ऊ ठाउँ जाऊ त्यही ठाउँ जाऊ भने पनि हामीहरू अब हतै नगुन्ने, अब मम्मी बुवाको भ्याइ डर नमानेर।
हजुर हजुर हजुर। त्यति बेला
अब पहिलातिर त अब आइसकेपछि अब बिहान उठ्नुपर्छ, उठ्नु पर्ने बिहानै, बेलुका अब छिट्टोमा 10 बजे नत्र 1 बजीतिर त्यस्तै 12 बजीतिर सुन्नुपर्ने उतिखेरको अवस्था। त्यतिखेरको जमाना पनि त्यस्तै थियो। अब त अहिलेको जमाना पो अब धेरै राम्रो छ।
हजुर
पहिला जमाना धेरै हामीले दुःख कष्ट पायौँ, खानामा पनि त्यस्तै, लाउनमा पनि त्यस्तै, अब काम पनि त्यस्तै दुःखै पाइयो। अब दुःख पाउँदाखेरि आजकल अब काम सिकियो, अब सासु ससुरा उतिखेर दुःख दिनु भयो त पुनः अब आजकल आफू पनि भयो, अब आजकल सजिलो आफू कि भयो। अब आजकलको जमानामा त धेरै राम्रो छ। अब के छ, जतिखेर पनि उड्न पाइयो, जतिखेर पनि खान पाइयो, जतिखेर पनि सुन्न पाइयो, अनि जे पनि गर्न पाइयो, जे पनि लाउन पाइयो। उतिखेर हामी एक जोड कपडा सिलाउँदाखेरि पनि सासु ससुराका काम के अरे कर लाग्दथ्यो, कर लाग्ने अनि श्रीमानसँग बुढासँग भनौँ भनेपछि अब बुढाले अनि भन्नुहुन्थ्यो अब मम्मी बुवाकी कुरा गरेर अनि कुरा मिलाएर अनि त्यसपछि कुरा गरौँला श्रीमानले भन्नुहुने। मम्मी के अरे सासु ससुरा कुरा गरेपछि भनेपछि अब खै अब तेरो श्रीमानले हाल भनेपछि हाल, नाल भनेपछि नाल भन्नुहुन्थ्यो त्यतिखेर जमाना। अब आजकल त अब सासूले पनि अब हाल्नुपर्छ जमाना अनुसारको हो, ससुराल पनि त्यस्तै, बुढाले पनि अब के अरे फेसन अनुसार गर्नुपर्छ भन्ने त्यस्तै भन्नुहुन्छ।
13 वर्षको उमेरमा बिहे गरे भन्नुभयो। त्यति बेला द्वन्द्व चलिरहेको थियो, सायद 62 63मा होला। 62 63।
62 हो कि 63 हो, द्वन्द्व धेरै चल्ला थियो क्या।
हजुर।
बिहान आयो बेलुका, बेलुका आयो बिहान, हामीहरू पनि त पढ्नै नदिने। अब पढिया हौँ, 8 क्लास पास भयो।
त्यति बेला हजुर पढ्नुहुन्थ्यो? कति कक्षामा तपाईँले बिहे गर्दाखेरि?
पास भइकन 9 क्लासको के अरे परीक्षा दिँदाखेरि अनि दिन दिएनन्, दिन नदिँदाखेरि हामी बलजबस्त गरेर अनि त्यो परीक्षा दिँदाखेरि अनि फेल गर्नु पनि पासै, पास गर्नु पनि फेलै।
हजुर।
अनि त्यो डरले के उतिखेर अब कुटपिट यताउति हुन्थ्यो नि त, त्यो डरले पनि भ्याइले पनि अथवा शिक्षकहरू सरहरूले पनि अब सबैले पास गरिदिनु भयो।
हजुर। अनि त्यति बेला हजुर जस्तो 62 63मा 13 वर्षको हुँदाखेरि चाहिँ बिहे गरे भन्नुभयो। बिहे गर्दा मागेर बिहे गर्नुभयो कि भागेर?
नै भागेर हो, भागेर हो।
हजुर, घरको।
अब त्यस्तै अब आफन्त अब वरिपरि हुँदाखेरि आफन्त अब पुराना दिन अब वरिपरि वरिको पोरी पोरीको वरि लग्दा थियो त।
हजुर हजुर।
अब त्यही अब छुट्टीहरू के आफन्तबाट कुरा मिलेर अनि कुरा गरेर आएकी हुँ म।
आपसीबाट कुरा मिलेर चाहिँ। हजुर हजुर। अनि विवाहपछि नयाँ परिवार नयाँ वातावरण घुलमिल हुन कतिको सहज गाह्रो भएको थियो हजुरलाई?
गाह्रै भयो धेरै।
हजुर।
अब त्यतिखेर त अब खाना खाने टाइम पनि पाइँदैन थियो, सुन्ने टाइम पनि उतिखेर अब सुतुलो हुने टाइममा अब त्यतिखेर अब 10-11 बज्दासम्म हामी कामै गर्थ्यौँ घरमा। कहिले के गर्ने, कहिले कङ्गना छोल्ने भुजा बनाउने, कहिले कोदो तास्ने भुजा बनाउने, अनि निद्रा लागि ढल पल हुँदासम्म पनि अनि कामै गर्ने हाम्रो उतिखेर क्या हामीले धेरै गाह्रो पायौँ समस्या, हामीलाई त धेरै दुःख कष्ट पायौँ नि उतिखेर।
हजुर। बुहारीको रूपमा घरमा तपाईँको मुख्य जिम्मेवारी के थियो त्यतिखेर? 13 वर्षको सानो उमेरमा बिहे गर्नुभयो।
अब मुख्य जिम्मेवारी भनेको त्यस्तै हो, अब घर आँगन बढार्नै पर्यो, अब गाई बस्तुलाई घाँस काट्नै पर्यो, हाल्नै पर्यो, अबदेखि त्यो पोर्सो कार्सो गर्नै पर्यो, अनि त्यतिखेर घाँसपात यताउति गर्नै पर्यो।
अहिले त छोराछोरी पनि ठुला भइसक्यो होला नि त्यसो भने।
अहिले त छोराछोरी धेरै ठुला भइसक्यो। अहिले त अब त छोराछोरी अब भन्नाले दर्जने छन्।
कतिवटा हुनुहुन्छ छोराछोरी? उहिलेका हजुर।
तिनवटा छोरा छन्, अब एउटा छोरी छ। उहिले जमानामा अब दुईटा पाइ के अरे उम्क्युला भन्ने ठाउँमा बुढाले पनि के अरे चित्त बुझिया थिएन क्या, एउटा ऊ भया उम्क्युला भन्ने सोझो एउटै पाएर हुँदैन। अब घर सासु ससुराले पुरानो जमानामा हामीले यति पायौँ, 13-14 वर्षसम्म के अरे सुत्क बस्यौँ, तिमीहरू त एक दुई के छ र, हामी त सुन्तनका भोका छौँ, पाउनै पर्छ, अर्को पाए अर्को थप्नुपर्छ, अर्को पाए अर्को थप्नुपर्छ भन्ने ऊ थियो उतिखेर जमाना। त्यतिखेर त्यस्तै भयो। अब के गर्नु, अब अहिले चार छन्, तिनवटा छोरा छ, एउटा छोरी छ।
अहिले 4वटा हुनुहुन्छ। हजुर।
त्यही पनि अब 9 वर्षपछि अब कान्छी छोरी भइयो, छोरी झोली पनि किन कान्छी छोरो पाइयो। त्यसपछि चेक गर्दामा पछि छोरीको चेक गर्ने बेला पनि त्यस्तै सङ्कटकालमा थियो हुने बेला, अनिदेखि चेक गर्न जाउँला भन्दाखेरि अब यस्तै जान तल माथि अब प्लेनमा जान नपाइने थिएन उतिखेर थिएन। अब जे भयो अब चेक गर्दाखेरि यता त गर्दाखेरि अब जे भए पनि होला भन्दै अब हस्पिटल जाँदाखेरि अब 4 महिना पुरा भइसकेपछि त अब फाल्न मिल्दैन भन्नुभयो।
कानुनी कुरामा चाहिँ त्यो गर्न मिल्दैन।
हो, मिल्दैन, फाल्न मिल्दैन, फाले गाह्रो हुन्छ भन्नुभयो। भन्दाखेरि अब ठिकै छ त, अब जे भए पनि होला, अब सकभर पढे पढ्छन्, नपढे घरमा अब त्यस्तै काम गरेर खान्छन् भन्ने अब त्यही उहिले सोचले बसियो।
हजुर।
लास्टमा हुनु छोरी भई आजकल 3टा छोरा एउटा छोरी छ।
छोराको बिहा गरिसक्नुभयो?
छैन छोराको त अब भर्खर अब अहिले एकाले एसी दियो, 9 पढ्छ, एक चाहिँ 6 छ, छोरी चाहिँ युकेजी छ, त्यस्तै छ।
त्यसो भने अहिले चाहिँ जे होस् राम्रै भइरहेको छ।
अहिले त धेरै राम्रो छ, पहिला जमाना भन्दा त अहिले त धेरै राम्रो छ। अहिले त के छ भनेपछि अब छोराछोरी नै पनि पढाउने एकातिर अब यताउति काम गरे पनि अब सरकारले पनि धेरै बेहोरिया छ, दिइराखेको छ। अब बाटाघाटा यताउति आइएजना पनि बसेर खाऊ भन्ना छ, नपढेको मान्छेलाई पनि अब काम गरेर।
माइती घर र कर्म घरको जीवनमा कस्तो फरक महसुस गर्नुभयो त्यति बेला? सानो उमेरमा बिहे गर्नु सानै, अहिले भनौँ भने त सानै हो, उति बेला झनै सानो उमेर, नबुझ्ने समय त्यति बेला।
सानो उमेरमा बिहा गरेर नबुझ्ने भन्दा पनि अब त्यस्तै कि मिन्स पनि नभएर आया हुँ म, मिन्स भएपछि आया हुँ।
हजुर हजुर। ए
धेरै अब त्यस्तै धेरै दुःख पाइयो। अब के गर्नु त, अबदेखि बिहान छिटो
माइतीका जस्तै माया मोह पाउनुभयो पहिले गएर?
छैन, त्यस्तो पाइएन त्यतिखेर त। अब जमुना भइदिए भए पाइन्थ्यो होला, त्यतिखेर जमुना पाइएन।
हजुर।
त्यतिखेर जमुना त अब त्यस्तै हो, छिटो उठ्नुपर्ने, बेलुका 1 बजे 2 बजीतिर सुन्नुपर्ने। त्यतिखेर पनि बिहान अब 3 बजेतिर 4:30 बजीतिर उठेर अँदेखि काम लाग्नुपर्ने। केही नगरेपछि त अँदेखि बिहान के अरे थोकै उज्यालो भएपछि त ओ कसका बाबुकी छोरी यो कसले पायो होला, कहाँ पायो भने यसको माबाबुले, अनि ढिलो उठ्दैछ, अल्छी भएछ, दुनियाँदार भन्ने पनि हुन्छ। अझै पनि अहिले पनि छ। अब बुझे कि अब सासु ससुरा त अब जमाना अनुसारको चलु यताउति गरौँ, छोरा बुहारीको भुनिया मानु भन्ने सोच छ।
अहिले त अब त्यस्तो भए पनि
पुराना अझै आधै आधी कसैको आधी सासु र कसैको अर्ध ससुरा त बुझे छैनन्, पुरानै जमुना छन्। 2-3 जुनीलाई पनि धेरै दुःख छ हामी याङचुतिर छ, अनि भोगे छन्, ठिकै छ। अब तिनीहरू अब त्यस्तै गरी खाल्दछ भने अब भनेर हामी पनि अब के गर्ने। त्यतिखेर जमुना त्यस्तै थियो, अब जमुना यस्तै छ।
परिवारका सदस्यबाट तपाईँले कस्तो सहयोग माया पाउनु भएको थियो त्यति बेला? तपाईँका श्रीमानका भाइ कतिवटा हुनुहुन्छ?
भाइ चाहिँ 3वटा छन्, 3टा छन्।
हजुर
अब माया भन्नु कुरो त्यस्तै हो। आजसम्म खासै खान त त्यति दुःख भएन। आजकलको जो उतिखेर थोरै दुःख त भयो, तर उही बेला जमुना त्यति दुःख गाह्रो भएन।
हजुर।
अब सासूले पनि अब त्यस्तै राम्रै गर्छु, छोराले पनि त्यस्तै गर्छु, आफै नखाइकन पनि अब अभय कन्या सानी अर्का बाबुकी छोरी ल्याएछौँ, बुहारी ल्याएछौँ, दिनै पर्छ, खुवाउनै पर्छ, अन्य छाक भोक नराख भन्छु सासु ससुरालाई पनि पाइएन। अब त्यस्तै अब कम नगरेपछि अब छिटो नउठेपछि बेलुका ढिलो सुतेपछि त अब त्यस्तै त अब आफू राम्रो भएपछि सासु ससुरा राम्रै, आफू नराम्रो भएपछि त्यस्तै।
8 क्लासमा पढ्दै थिए, बिहे गरे द्वन्द्वकालको बेला भन्नुभयो। बिहा गरिसकेपछि पढाइलाई निरन्तरता दिनुभयो कि छोड्नुभयो बिचमा?
अब यहाँ आइसकेपछि अब पढ त भन्छ अब बुढाले पढ अन्त पढ्ने भएपछि पढ अन्त उतिखेर अब 13 वर्षको उमेरमा अब 8 क्लास पास भइसकेपछि स्कुलमा भर्ना गरौँला, पढ्ने भए पनि पढ भन्नुभयो भन्दाखेरि अब आजकलको जमाना भए त सासु ससुरादेखि भुनिया मान्नुहुन्थ्यो कि खै के पो है।
हजुर। हजुर।
अब उतिखेर जमाना खालि कामै गरेर खाने अब हुँदैन, अब जग्गा ठुलो छ अनि काम गर्ने मान्छे छैनन्, अब यो कान्छा भाइको जेठाको के भर छ, अब अनिदेखि पढाइमा अब दुईटै छोराबारी पढेपछि अब जग्गा बाँझिने भयो, अब को कुमाउँछ, हामी त बुढेसकाल लागिसक्यो, हामी त नसक्ने भइगयौँ, तडगो रहिगयो, अब काम गरौँला के अरे अर्काको बाबुको छोराको घर गरौँला, खेतीपाती लगाउन भनिकन त अब अर्का बाबु छोरी ल्याउने, अब छोराले अब स्कुल पढाउँदा भने घरमा काम कसले गर्छ भनिकन अब सासूले धेरै उ गर्नुभयो क्या त्यतिखेर। त्यही भएर बुढाले त धेरै सपोर्ट गर्नु त चाहिँ गर्छिया हो, तर
त्यसो भने सासु ससुराकै कारण तपाईँले पढाइलाई छोड्नुभयो, आफ्नो इच्छालाई मार्नु पर्यो।
पढाइ चाहिँ छोडियो उतिखेर। अब ठिकै छ त भन्ने अहिले त पछुतो लाग्छ, धेरै पछुतो लाग्छ त।
अहिले पछुतो लाग्छ?
अब पछुतो लागेर के गर्ने, उमेर पनि गइसक्यो, अब
नपढेर चाहिँ के गुमाए जस्तो लाग्छ अहिले तपाईँलाई त्यस्तो महसुस हुन्छ?
हुन्छ हुन्छ। उतिखेर पढ्नु भइदिए बेला, उतिखेर श्रीमानको भुनिया मैले मान्नु भइदिए बेला, मम्मी बुवाको भुनिया नमन नलाग, अनि हडाहड पढ्ने भएपछि तिमी झ्याउ र स्कुलमा भर्ना गर्छौ पढ भन्नुभयो हो।
हजुर।
तर मैले सासूको पनि डर लाग्दो उतिखेर, ससुरको पनि डर लाग्दो थियो है। त्यतिखेर डरले पनि मैले छोड्छु, म स्कुल ठिकै छ, म काम गरेर खान्छु भन्ने सोचले म बसेकी हुँ।
अनि सासु बुहारी बीच राम्रो सम्बन्ध बनाउन के कुरामा ध्यान दिनुपर्छ?
के कुरोमा ध्यान दिनु, अब सासूलाई पनि अब कहिले काहीँ आफू नखाएर पनि खानु भन्नु पर्यो, आफू नलाइकन पनि लाउनु सासू मलाई ठिकै छ हजुर लाउनु हजुर खानु भन्नु पर्यो, कहिले कपडा हापडा पनि धोइदिनु पर्यो, कहिले नुहाइ धुवाइ पनि अब त्यही त अब मेरो अमी त अब के अरे मेरो सासू ससुरा त अब थोकै अब आफ्नो हात आफ्नो तडीगोडी छ र आजसम्म कपडा पनि धुनु भए नै है, नुहाइ धुवाइ पनि गर बुहारी भन्नु भए नै, अब आफै गर्नु त छ घर गर्ने। अझ कहिले काहीँ अझ मौका चान्स पाएपछि छोराको कपडा धोइदिने, मेरै कपडा धोइदिने, केही नमान्ने। पहिला जमुना भइदिए भए यस्तो नआउने, अब जमुना अब साल फेरिया, त्यही भएर अब यस्तै छ।
सहयोगी हुनुहुन्छ।
अब अर्को हेर्दामा अर्को सोच्दामा अब परिवर्तन केही भयो त होला। त्यही हुँदाखेरि अब त्यस्तै गर्ने, घर गाउँतिर त्यस्तै छ, गए पनि काखन्द बसे पनि कहिले काखन्द बसी गालागोटी मार्यो, नानीतिनो सानोतिनो सासुबारीको चाँचो पुलो हुन्छ गर्नु पर्यो।
हजुर।
अब त्यो सासूको चाँचो पुलो नमानेपछि बुहारी अब अनि मेरो भुनिया मान्ने नमान्ने रहेछ भनेर अनि त्यहीबाट एक दिन दुई दिन कुरा गर्दै त्यहीँबाट त हो झगडा। अब मानेपछि त ठिकै छ मान्ने रहेछ भन्ने आधारले हुन्छ, नमानेपछि त मान्दिनँ यो भन्ने अब छोरालाई अब कुरा लाउने अनि त्यस्तै सानो त्यानो गर्दै अनि त्यहीबाटै अनिदेखि रिस होइजाँदो।
हजुर। अनि श्रीमानबाट तपाईँले पाउने सहयोग तपाईँको जीवनमा कस्तो फरक पाउनुभयो? जुन तपाईँको श्रीमानले सहयोग गर्नुभयो त्यो सहयोगबाट चाहिँ सहयोग कस्तो महसुस, कस्तो फरक पाउनुभयो जीवन?
अब जीवन त उतिखेर अब पाएँ, उतिखेर पनि धेरै सहयोग गर्नुभयो। अब त अब अहिलेको जमाना त नभनौँ, उतिखेर त अनेकी गर्नुभयो, धेरै सपोर्ट गर्नुभयो।
हजुर।
त्यतिखेर पनि अब सुङ्गुरकालमा थियो, कति साल थियो सुङ्गुरकाल हुँदाखेरि 62-63 सालको हुन्थ्यो।
62 63 साल। हजुर।
त्यतिखेर धेरै गाह्रो थियो, धेरै सपोर्ट गर्नुभयो। अब त्यस्तै अब के अरे छोरा पनि अब मम्मी बुवाको कुरा नखाने, मम्मी बुवा छोराको कुरा नखाने। अबदेखि उता बुढीलाई श्रीमतीलाई बोलु भनेपछि मम्मी बुवा अनि डर मान्ने, मम्मी बुवा नै बोलु भनेपछि श्रीमती दुःख मान्ने भनेर अनिदेखि त्यही भएर बिचमै बिचमै बसेर अनि मम्मी बुवालाई पनि अब त्यस्तै फुच्चो आँखा नगरिकन, मलाई पनि फुच्चो आँखा नगरिकन, आफू नखाएर आफू नलाएर पनि अब मैले ल्याइसकेपछि मेरो भाग्यमा यस्तै पढिसकेपछि अब गर्नुपर्ने रहेछ भन्ने अनिदेखि बुढाले धेरै सपोर्ट गर्छ क्या।
हजुर। उता बाआमालाई पनि आफ्नो बाआमाको स्थानमा राख्नुभयो, तपाईँ श्रीमती भनेर तपाईँ श्रीमतीको स्थानमा राख्नुभयो।
स्थानमा राख्नु आजसम्म पनि त्यस्तै राखिएको छ उहाँले त।
हजुर। उति बेला नै अब के अरे बाआमा कुरा सुनेर बाआमालाई मात्रै राम्रो गरेको भए तपाईँलाई गुमाउनु पर्थ्यो, नरहने।
मेरो घर नहुने, म ज्यान गुमाउनु हुन्थ्यो कि अर्कै ठाउँ जानुहुन्थ्यो कि एक होइजाने।
हजुर।
अब बिचमा बस्दाखेरि त मेरो घर भएको हो, अब मिलाइ त त्यसरी नै भएको हो।
हजुर। हजुर।
मम्मी बुवाको कुरा खानु के अरे खाइदिए भइदिए बेले त्यही मेरो ओढैन पुडो मेरो घर हुन्थ्यो कि खैले क्या पो है, म माइतीपट्टिबाट हुन्थ्यो कि अब कहीँ उन्तरपुडो मेरो ज्यान बेजेत हुन्थ्यो कि।
हजुर। माइतीपट्टिबाट। हजुर।
त्यो बिचमा बस्दाखेरि अब मलाई लाग के अरे मसँग लाग मेरो कुरा खाऊ भन्नु पनि मैले पनि गरिनँ।
हजुर। अँ।
अब बुढाबुढी के अरे मम्मी बुवाको कुरा मम्मी बुवा गर्छला, मेरो कुरा गर्ने म गर्नु है तर अनिदेखि अब मै निकी छ भनिकन पनि मम्मी बुवाथि पनि नभुन्नु, मम्मी बुवा पनि मेरो जोइ निकी छ भनिकन पनि मम्मी बुवाथि कुरा नलाइसोला भनिकन अनिदेखि यताउति हुन्थ्यो।
हजुर
उतिखेर पनि गाला गोइठी पनि कम मार्थेन, लास मान्दछौँ, गालै मार्दैन छौँ, गाला मार्ने पनि अप्ठ्यारो, खाना
हजुर। ए श्रीमान श्रीमती बीच गाला नमार्ने।
गाला नमान्ने।
हजुर
आजकलका जमाना त के छ भने बीच सके त बीचबाटै पेट बोकेर आउनु छ कि है, भुँडी बोकेर ऐ नबिया पनि अनिदेखि के अरे आइसके पहिले घर माइती घरबाट पहिले घर आइसकेपछि अनिदेखि सासु मुख लाग्नु छ कि ससुरा मुख लाग्नु छ कि त्यस्तो क्या, त्यस्तो गर्दैछन्, केही गरेछन् केही गर्दैछन्, नमान्ने है लास घिन यताउति केही नमान्ने।
हजुर।
उतिखेर त हामी पनि सुन्न पनि लास मान्ने, खाना खानै पनि लास मान्ने, छोड बुहारी भात थप भुन्या पनि अनिदेखि लास मान्ने के, हाल्नु हाँसो भुन्या पनि हामी मुखै नआउने क्या। पछि अनिदेखि श्रीमानले केही अब अगाइनी यताउति भएन, अब थोरै भयो कि कहिले अगाइ नै छ कि भनिकन अब श्रीमान त्यस्तै राम्रो भइकन थोकै थपेपछि अब एक दुईवटा थप्न लगाएपछि एक चोइलो भात थप्न लगाएपछि फेरि सासु ससुराको लास मान्ने र म खँदैन भन्ने, खने मुन पनि खँदैन भन्ने क्या, भोकै बस्ने, भोकै बस्ने।
भोकै बस्ने त्यसो भए।
अनि त्यो लाजले पछि अनिदेखि टुसुको अनिदेखि पछि सासु ससुरा नभएपछि अनि पिटी पाएर भएपछि अब ल तँ खा म खा गर्ने के। अनि मुखति त फिटिकै गाला गोइठी केही पनि केही पनि नमान्ने, लाज मान्दैछौँ उतिखेर। आजकलसम्म पनि उही बेला जुमुना हामी पनि आजकलसम्म पनि अब सिमगुरदेखि गाउँ जाँदाखेरि पनि दुईजनासँगै मैडाथि बसिकन खाना खाने बेला घर परिवार हो त लास मान्दछौँ। अब लास मान्ने बानी अब उतिखेर बसिया भएर अनि त्यतिखेर अब आजसम्म पनि लास मान्ने बानी भयो।
उति बेला चाहिँ
त्यतिखेर लास मान्ने बानी नभइदिए भएले किन लास मानिँदै थियो, त्यस्तो हो बानी बस्दो रहेछ क्या।
त्यो लाज उति बेला चाहिँ उति बेला लाज मान्ने जमाना थियो भन्नुभयो। 13 वर्षकै उमेरमा बिहे गर्नुभयो, सानो उमेरमै बिहे गर्नुभयो। मैले बारम्बार भनिरहेको छु, सानै उमेर हो त्यति बेला।
सानै मेरो म निम्स नपरेर पनि म पहिला आइसकेँ सानै त्यतिखेर पनि आउला यताउति गरौँ भने पनि त्यस्तो त्यस्तो केही थिएन क्या।
हजुर। अनि
अब रडले धैँ त पहिलो जाउँ अब के हुन्छ भने हाँसो ठट्टाले के यस्तै हाँस्ने हो, त्यस्तै अब फाडामी अब क्यारम बोर्ड खेल्ने, अब एक्का दुक्का भन्दा चाहिँ त्यति बेला ढाला खेल्ने, त्यस्तै गर्ने, अब त्यस्तै गरौँला भन्ने, अब माइत पनि त्यस्तै गर्ने, पहिलो पनि त्यस्तै गरौँला धैँ त यही थिए त हुँदो भयो भन्ने सोचले आइयो।
हजुर। अनि
आइसकेपछि पहिलो छुट्टै काम हुँदो
त्यति बेला अनि बिहे गर्नुभयो, समाज अनि जेठानी देउरानी हुनुहुन्थ्यो होला। त्यति बेला तपाईँलाई सहयोग गर्नुभयो जेठानी देउरानी समाजले?
गरे गरे धेरै गरे, सहयोग गरे, धेरै गरे। देखि परे के अरे सहयोग त अब त्यस्तै हो, अब जेको बिहामा पनि सहयोगै गर्नुभयो होइन, अब अघि पछि पनि अब बिरामी भए पनि यस्तो यस्तो उस्तो पनि सहयोगै गर्नुभयो, त्यस्तै हो।
हजुर।
आफू राम्रो भएपछि अब उनलाई गरेपछि यता आउने भयो, उनलाई नगरेपछि यता किन आऊ।
बुहारीका रूपमा तपाईँले भोग्नु भएको सबैभन्दा बढी कठिन परिस्थिति कुन थियो? त्यो कठिन परिस्थितिलाई कसरी सामना गर्नुभयो? तपाईँले बिहे गरिसके पनि सबभन्दा बढी समस्या कति बेला आयो
सबभन्दा बढी समस्या त अब भन्नै नसकिने
होला नि? त्यस्तो समस्या त्यो भन्न सक्ने मिल्ने जति थियो त्यस्तो कुनै त्यस्तो समस्या, कुनै त्यस्तो एकदमै अब चाहिँ बाँच्नै सक्दिनँ, बुहारीको रूपमा अब चाहिँ रहनै सक्दिनँ भन्ने थियो?
भन्ने थियो उतिखेर जमुनामा त एक महिना दुई महिना म त अब त्यस्तै हो, श्रीमानसँग पनि दाइ भने आजसम्म पनि म त दाइ भन्नु, त्यही भएर अनिदेखि अब दाइ यताउति भन्ने, अनिदेखि अब बहिनी जस्ती यताउति गरौँला भन्ने उहाँको पनि त्यस्तै त्यस्तै सोच थियो। 2-3 महिनामा धेरै आफ्नो
ए आफ्ना श्रीमानलाई चाहिँ दाइ भन्नुहुँदो। तपाईँहरूको कति वर्षको जेठ कान्छे हो नि?
पछि होइस होला, धेरै होला, धेरै होइस होला त खै अब यति हो भने म त त्यो 10-15 वर्ष, 13-14 वर्ष हो कि खै अब कोही पनि थाहा छैन,
10-15 वर्षै? ए त्यति धेरै लामो चाहिँ उमेर अन्तराल छ।
त्यति धेरै भयो।
अनि परिवारका सासू ससुरा र श्रीमानलाई तपाईँ अहिले के सन्देश दिन चाहनुहुन्छ?
अब आजकल त के सन्देश दिने, अब त्यस्तै अब गर्नु खानु, अब अनिदेखि भया हुन्छ रयार हुन्छ, अब जे भए पनि हुन्छ, भया खाउँला नभया बसुला, बस्नु चाहियो, राम्रो हुनु चाहियो, उन्चो पिर लाग्न चाहिएन, अनि त्यस्तै हो। अनि त्यही भएर देखि कसैको पुरपिडा जुन भइदिए बेला अब के अरे ऋण गाउला, साफाट गाउला, जोखो ऋण गरौला र घर ल्याउला, बुढाबुढी पालुला, सासु ससुरा के अरे देउरानी जेठानी पालुला भन्ने जुमुना छैन। अहिले सरकार निकै छ, बुढाबुढीको भत्ता दिइरहेछ, आफूभन्दा त हामी समेत पनि सहज भइरहेछ।
हजुर। अनि तपाईँ जस्तो तमाम रेडियो सुन्नुहुन्छ, अनि तपाईँ जस्तै जिज्ञासा राख्नु पर्यो भने त रेडियो कार्यक्रम छँदैछ। अनि त्यस्ता दुःख परेका, पीडा परेका एकदम पुरानो जमानामा अहिले पनि, पुरानो भन्दा अहिले पनि कतिपय बुहारी मान्छेले कति धेरै दुःख भोगेका हाम्रै आँखाले देखिरहेको हुन्छ। त्यस्तो बुहारीलाई के भन्न चाहनुहुन्छ हजुर?
अब त्यस्तो बुहारीलाई त अब के भन्न चाहने, अब
सहनशीलता चाहिँ हुनु पर्यो।
सहनशीलता हुनु भएछन् भन्ने सोच हुन्छ क्या।
हजुर।
अब हामीले के भनिलो भने अब पहिलाको जमानामा केही उ गरिलो भनेपछि अब फलानुले यसो गर्यो उसो गर्यो भन्ने हुन्छ। नभुनु भनेपछि दाइ आफ्ना मुनामा दाइ चर्को लाग्दो थियो, आफ्नो मुन दाइ खुवाउँदो थियो, फलानी त यस्तो छ फलानी नि उस्तो छ भन्ने दाइ हुन्थ्यो।
हजुर हजुर
अब भएर अब के गर्ने, अब मुनमुन त हालेर राख्यो बस्यो, त्यही त अरूको दुःख महसुस गर्यो बस्यो।
हजुर, अरूका दुःख आफू महसुस गर्यो। हजुर, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ।
अनि त्यस्तै हो,
अन्तिममा रेडियो सुनेर साथ दिने सबै सबै आम श्रोतालाई
के भन्नु अब सबैलाई धन्यवाद छ। अब
ल आइदिनु भयो कार्यक्रममा, धेरै धेरै धन्यवाद छ हजुर।
सम्झिया छौँ, धन्यवाद छ सबैलाई।
बाबा, मलाई आज स्कुल जानै मन छैन, आज जाँदिन नि है।
लौ किन नि, के भो, सन्चो भएन?
हैन, यत्तिकै जानै मन लागेन।
यत्तिकै पनि हुन्छ?
मैले साइन्सको कण्ठै गर्न सकिन, सरले कुट्नुहुन्छ।
ए कुरा त्यस्तो पो, ल हिँड, म पनि तिमीसँगै जान्छु। नमस्ते म्याडम, म रिनाको बुवा।
नमस्ते, कति कामले पाल्नुभयो?
आज रिनाले स्कुल जान्न भनी साइन्सको कण्ठ गर्न सकिन रे, सरले पिट्नुहुन्छ भन्दै थिए।
ओहो हो र, हजुर आएर राम्रो गर्नुभयो। विद्यार्थीलाई कुट्न तर्साउन कहाँ पाइन्छ र? विद्यार्थीलाई शारीरिक तथा मानसिक सजाय गरे 1 वर्षसम्म कैद र 50,000 सम्म जरिवाना हुन्छ। म साइन्सको सरलाई सम्झाउँछु। रिना, तिमी क्लासमा जाऊ त, सरले केही गर्नुहुन्न।
हस् म्याडम।
गुड नेबर्स इन्टरनेसनल नेपाल किराक नेपाल संघको सहकार्यमा रेडियो कर्णाली आवाजद्वारा जनहितमा जारी सन्देश।
13 वर्षीय छोरीबाट बुहारी बनेकी पार्वती शाहीको बुहारीको जीवनको अनुभवमा आधारित कुराकानी गर्दा गर्दै हामी आजको कार्यक्रमको अन्ततिर आइसकेका छौँ। कार्यक्रम बुहारी जीवनको तेस्रो अंक तपाईलाई कस्तो लाग्यो? तपाईँको घरमा पनि बुहारी भएर आएकी र तपाईँको घरबाट बुहारी भएर गएकी चेलीहरूको कथालाई पनि यो कार्यक्रममा समावेश गर्न यदि चाहनुहुन्छ भने रेडियो कार्यक्रम बुहारी जीवन, सामुदायिक रेडियो कर्णाली आवाज, सूचना टोल माथिल्लो बजुवार, सिमकोटको फोन नम्बर 087 68 0 174, 087 68 143 र मोबाइल नम्बर 9852833055 अर्थात् हाम्रो इमेल ठेगाना www.radiokarnaliawaz94.2@gmail.com मा समेत खबर गर्न सक्नुहुनेछ भन्दै आफ्नो कामका बावजुद हाम्रो आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने मित्र कुशल परिवारप्रति आभार व्यक्त गर्दै कार्यक्रमबाट सम्पूर्ण सहकर्मी सहित म भुवनेश्वरी शाही पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ समय।